प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि नियमित जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्ने गरेका छौँ। श्रोता, सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, विक्रमसम्म 2080 असार 4 गते समाजवादी मोर्चाको घोषणा भएको थियो। संघीयता, लोकतन्त्र, सुशासन, समृद्धि र सामाजिक आर्थिक न्यायसहितको नेपाली विशेषताको समाजवादको स्थापनाको प्रमुख उद्देश्यसहित 15 बुँदे सहमतिमा तत्कालीन प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेकपाका महासचिव विप्लवले हस्ताक्षर गर्नुभयो। करिब 2 वर्षपछि मोर्चाको आवश्यकताका विषयमा अहिले राजनीतिक वृत्तमा र स्वयं मोर्चाभित्र पनि निकै नै औचित्यको खोजी भइरहेको छ। पछिल्लो समयको बैठकले अहिलेको मोर्चाको विघटनको प्रस्ताव पनि अघि सारेको छ। खासमा पछिल्लो समय मोर्चाले जति गर्नुपर्ने हो यो राज्य सत्ताको विषयमा, भ्रष्टाचारको विषयमा, सुशासनको पक्षमा जसरी गर्नुपर्ने हो त्यो अनुसार गर्न नसकेको र मोर्चामा आबद्ध भएका राजनीतिक दलहरू सत्ता र शक्तिमा केन्द्रित हुन खोजेको र संसदीय अभ्यासमा भएका केही दलहरू त्यसैमा चाहिँ रुमल्लिएको लगायतका विभिन्न कारणहरू देखाएर अब मोर्चाको विकल्पका रूपमा अरू केही गर्न सकिन्छ या त मोर्चालाई विघटन गर्नतर्फ अगाडि बढ्नुपर्छ कि भन्ने खालको संयोजकका रूपमा रहनुभएका विप्लवले जुन प्रस्ताव बैठकमा राख्नुभयो त्यसले पनि एउटा खालको चाहिँ बहस सिर्जना गरेको छ। यद्यपि मोर्चाले भदौको अन्तिमतिरदेखि चाहिँ देशव्यापी कार्यक्रम गर्ने योजना र बनाएको छ भने त्यसमा बृहत छलफल पनि गरेको छ। आज हामीले यही सेरोफेरोमा नेकपाका नेता, प्रवक्ता तथा समाजवादी मोर्चाका पनि नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसँग मोर्चामा विकसित राजनीतिक घटनाक्रम, नेता विप्लवको प्रस्ताव, मोर्चाको रणनीति लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पछिल्लो समय समाजवादी मोर्चाले जुन खालको रणनीति बनाएर अगाडि बढेको थियो, हिजो आइपुग्दाखेरि त्यो खालको चाहिँ अलिकति खिन्नता देखियो, मनमा कहीँ कतै हामी केही गर्न सकेनौँ भन्ने खालको चाहिँ एउटा आत्मआलोचना जस्तो देखियो। खासमा पछिल्लो समय के भएको हो मोर्चामा?
होइन, यस्तो हो, यो हामीले केही गर्न सकेनौँ भन्ने खिन्नता होइन, होइन।
हजुर
समाजवादी मोर्चा चाहिँ त्यो बेलाको देशको चाहिँ राजनीतिक परिस्थिति, वस्तुगत अवस्था, त्यसपछि गएर हामी लिडरसिपहरूको सोचको उपज हो।
हजुर हजुर हजुर
त्यसलाई सङ्गठित गरेर त्यसको नीति र कार्यक्रम बनाएर जब हामीले सार्वजनिक गऱ्यौँ, कार्यक्रमसहित सार्वजनिक गऱ्यौँ र देशैभरि हामीले कार्यक्रम 7वटा प्रदेशमै जो लग्यौँ, यसले समाजवादी मोर्चाको औचित्य र समाजवादी मोर्चाको आवश्यकतालाई पनि जस्टिफाई गरेका थियो।
एकदम हजुर हजुर हजुर
अर्को कुरा, यसले देशैभरि आम नेपाली जनतामा, त्यसपछि गएर समाजवादी मोर्चामा इन्भल्भ चाहिँ पार्टीका नेता र कार्यकर्तामा, त्यसपछि राष्ट्रिय राजनीतिमा सबै चाहिँ तपाईँको राजनीतिक पार्टीभित्रका इमान्दार नेता र कार्यकर्तामा एउटा ठुलो आशा, एउटा ठुलो विश्वास, एउटा नयाँ चाहिँ तपाईँको सन्देश यसले पैदा गरेको थियो र प्रवाह गरेको थियो कि हजुरको।
हजुर एकदम एकदम हजुर
अनि त्यसपछि हामी कन्टिन्यू अगाडि बढ्दै गयौँ र अस्ति चैत्र 15 गतेको राजावादीहरूको अराजकताका विरुद्धमा जो काठमाडौँमा विशाल प्रदर्शन भयो अनि हजारौँ जनताको, पचासौँ हजार जनताको उपस्थितिमा प्रदर्शन भयो, त्यसको चाहिँ तपाईँको त्यो सभा भयो।
हजुर एकदम
त्यहाँसम्म आउँदा जसले सामन्ती षड्यन्त्रलाई, सामन्ती अराजकतालाई, सामन्ती चाहिँ उभिन्डोलाई चाहिँ तपाईँको त्यो रक्षात्मक बनायो, झनै झनै त्यसलाई ध्वस्त पार्यो भन्ने पनि हुन्छ।
हजुर
अहिले भर्खरै आउँदा अस्ति चाहिँ असारको के अरे साउनको 7 गते हामीले काठमाडौँमा पुष्पलाल स्मृति दिवसको अवसरलाई पारेर एउटा कार्यक्रम पनि गरेका छौँ।
कार्यक्रमको आयोजना गर्नुभयो। हजुर हजुर
यहाँसम्म आउँदा यसले कार्यक्रम राम्रै गर्यो, यसको चाहिँ तपाईँको ठिकै थियो।
हजुर।
तर हाम्रो कुरा यसको त पोजिटिभ पाटो भइहाल्यो, हाम्रो यो यसलाई हामीले मेन बनाएका छौँ। अब दोस्रो कुरा के भन्नुहुन्छ भने समाजवादी मोर्चालाई योभन्दा धेरै गतिशील बनाउन सकिन्थ्यो, योभन्दा धेरै चाहिँ आक्रामक बनाउन सकिन्थ्यो र समाजवादी मोर्चा गठन हुने बेलामा देशका राजनीतिक समस्या र नेपाली जनताका राजनीतिक समस्यालाई, देश र जनताका समस्यालाई समाधान गर्ने एउटा मोर्चाको रूपमा यसको परिकल्पना गरिएको थियो, यसको नीति र कार्यक्रम बनाइएको थियो र यसको संरचना बनाइएको थियो।
हो हो। हजुर हजुर।
यो बिचमा त्यही स्पिडमा लैजाने सन्दर्भमा केही चाहिँ तपाईँको कमजोरीहरू रहे, केही गल्तीहरू भए, अपुगहरू भए, अपूर्णताहरू भए, जसका कारणले समाजवादी मोर्चाप्रतिको जे अपेक्षा र विश्वास थियो पछिल्लो दिनमा त्यो घट्यो। घट्नका पछाडिको कारण भनेको हामी भित्रकै चाहिँ तपाईँको समाजवादी मोर्चालाई गतिशील नबनाउने या समाजवादी मोर्चालाई शिथिल बनाउने सोचाइ र हाम्रो चाहिँ प्रवृत्ति जो देखियो, शैली जो देखियो, यो मुख्य रह्यो। त्यस कारणले अहिले आउँदा समाजवादी मोर्चाको यही स्थितिमा समाजवादी मोर्चाको अर्थ र औचित्य हुन्छ कि हुन्न भन्ने तर्क बनाएको छ, क्वेसन बाहिर त्यो छ। त्यसो भएको हुनाले यसलाई सिरियसली लिनुपर्छ र यसलाई निर्ममतापूर्वक चाहिँ समस्यालाई करेक्सन गर्नुपर्छ भन्ने हाम्रो हिजोको बैठकको निष्कर्ष हो।
हजुर।
समाजवादी मोर्चा चाहिँ कोही चाहिँ तपाईँको कामै गर्न सकेन भन्ने होइन।
अब कस्तो देखियो भन्दाखेरि चाहिँ समाजवादी मोर्चामा अहिले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि यहाँहरूले समाजवादी मोर्चाको अवधारणा अगाडि बढाउनु भएको थियो। अहिले समाजवादी मोर्चामा 3वटा पूर्व प्रधानमन्त्री हुनुहुन्छ र यो देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि निकै नै चाहिँ नि जोरदारका साथ अगाडि आउनुभएका ठुला नेताहरूको चाहिँ नि एउटा जमघट हुँदै गर्दाखेरि पनि यो समाजवादी मोर्चा तपाईँले भने जस्तो चाहिँ त्यति राम्रो चाहिँ मुभमेन्टहरूमा अगाडि बढ्न सकेन भन्दै गर्दाखेरि यहाँनिर कहाँनिरको इन्ट्रेस्ट चाहिँ भयो? यता कता के पनि सुन्नमा आयो भन्दाखेरि केही दलहरू जो समाजवादी मोर्चामा हुनुहुन्छ उहाँहरू अहिले सत्ता र शक्तिमा अलि बढी केन्द्रित हुने, त्यस पछाडि अब अहिले मोर्चाको नेतृत्व गरिरहनु भएको तपाईँहरू हुनुहुन्छ, नेतृत्व विक्रम चन्दजी हुनुहुन्छ, उहाँले चाहिँ मोर्चालाई अझ मुभमेन्टमा अगाडि बढाउनुपर्छ भन्ने प्रस्ताव गर्दै गर्दाखेरि कहाँनिर यो विमेल हो या त यो केही भएको?
यस्तो हजुरको यो कस्तो भन्नुहुन्छ भने हामीले यथास्थितिवादका विरुद्धको यो मोर्चा पनि हो होइन, अहिले दलाल संसदवादका विरुद्धको मोर्चा पनि हो यो। किन भन्दा दलाल संसदवादले के गर्यो भन्नुहुन्छ भने राष्ट्रघात र जनघातको चाहिँ बेलगाम खेल गर्यो कि, जसले राष्ट्रको चाहिँ अस्तित्व, स्वाधीनता, नेपाली जनताको चाहिँ तपाईँ जनताका सबै अधिकारहरूलाई कुण्ठित गर्यो, अधिकारहरूलाई थ्रेट गर्यो यसले, त्यसका विरुद्धको हो।
हजुर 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 हजुर
तर हामीसँग सोच र प्रवृत्ति के देखियो समाजवादी मोर्चामा भन्दाखेरि यथास्थितिवादी देखियो हजुरको होइन।
हजुर हजुर
यो यथास्थितिवादी सोचले चाहिँ तपाईँको मोर्चालाई पनि यथास्थितिमै राख्ने या मोर्चालाई पनि चाहिँ तपाईँको नि यो संसदीय गतिविधिको एउटा अङ्ग बनाउने टाइपको जो देखियो, यो समस्यामूलक देखियो, समस्यामूलक रह्यो भन्ने हाम्रो कुरा हो हिजोको भन्नु न।
हजुर हजुर
खैर जे भए पनि, विशेषण जसरी भए पनि समाजवादी मोर्चा यो बिचमा जसरी गतिमान हुनुपर्ने थियो र राष्ट्रिय राजनीतिमा यसले आम जनता र राजनीतिक क्षेत्रलाई जसरी चाहिँ तपाईँको एउटा आशा पैदा गरेका थियो, विश्वास चाहिँ पैदा गरेका थियो, केही अब चाहिँ नयाँ ढङ्गले जान्छ भन्ने सोचाइ बनाएको थियो, त्यसलाई चाहिँ तपाईँको नि कतै न कतै त कमजोर बनायो। त्यस अर्थमा इन्टरनल समाजवादी मोर्चामा सहभागी पार्टीहरू जो छ हामी, अनि हाम्रो इन्टरनल कमजोरी रह्यो, यो गम्भीर परिस्थितिको रह्यो।
हजुर
त्यस कारणले यसलाई करेक्सन स्ट्रिक्टली नगर्ने हो भने, निर्ममतापूर्वक नगर्ने हो भने समाजवादी मोर्चाको अर्थ र औचित्य पनि अब रहन्छ कि रहँदैन भन्ने चाहिँ तपाईँको क्वेसन बनाएको छ भनेर हामीले हिजो भन्यौँ र यसलाई स्ट्रिक्टली करेक्सन गर्ने हामी निष्कर्षमा गएका छौँ र हाम्रो समस्या चाहिँ तपाईँको विगतको त्यो रह्यो समस्याको पाटो हेर्नु।
हजुर हो हजुर। अघि मैले भने जस्तो चाहिँ दलका केही समाजवादीमा भएका केही दलले खासमा मोर्चामा चाहिँ समय दिन नसक्नु भएको हो।
समाजवादी मोर्चाको आवश्यकतामा समाजवादी मोर्चालाई चाहिँ तपाईँको प्रायोरिटीमा राखेर प्लानिङ गर्ने अनि त्यसपछि गएर यसका कामहरूलाई सञ्चालन गर्ने, कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा पनि केही त्रुटि हाम्रा भएका हुन्, केही अपुग हाम्रा भएका हुन् होइन, त्यो पनि एउटा फ्याक्टर भयो। त्योभन्दा मेजर फ्याक्टर के छ भन्नुहुन्छ भने चाहिँ तपाईँ समाजवादी मोर्चालाई विचारधारात्मक र राजनीतिक दृष्टिले बुझ्ने सन्दर्भमा केही चाहिँ तपाईँको समस्या देखियो र केही भिन्नता देखियो, जसका कारणले गर्दा समाजवादी मोर्चालाई चाहिँ तपाईँको अलिक शिथिल बनायो, त्यसले गतिहीन बनायो।
हजुर हजुर हजुर।
अब आगामी दिनमा यसलाई चाहिँ हामीले करेक्सन गर्ने भनेर भनेका
मैले ठ्याक्कै यहाँलाई एउटा प्रश्न तेर्साएँ। खासमा चाहिँ बाहिर के सुन्नमा आयो भन्दाखेरि अहिले समाजवादी मोर्चामा को नेतृत्व चाहिँ नि सधैँ कमरेड चाहिँ नेत्रविक्रम चन्दले गरिरहनु भएको छ र यतातिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ संसदमा प्रमुख प्रतिपक्षका रूपमा नेकपा माओवादी केन्द्र छ र यतातिर चाहिँ नि तपाईँको प्रतिपक्षकै भूमिकामा, विपक्षको भूमिकामा एकीकृत समाजवादी पार्टी र अहिले चाहिँ नि उपेन्द्र यादवजी पनि चाहिँ त्यहाँ हुनुहुन्छ। यो हुँदै गर्दाखेरि चाहिँ समाजवादी मोर्चामा तीनवटा दल चाहिँ सरकारकै आसपासमा घुमिरहनु भएको छ, सदनमै हुनुहुन्छ र उहाँहरू चाहिँ बारम्बार सरकारतिर चाहिँ आँखा लाउने, उहाँहरू सरकारमा जान खोज्ने, यो सत्ता सञ्चालन गर्न खोज्ने, शक्तिमा बस्न खोज्ने चाहना राखिरहँदाखेरि यहाँहरूले जुन खालको चाहिँ नि चाहिँ अब समाजवादीको कन्सेप्ट लिएर यहाँहरू अगाडि बढ्नु भएको थियो, जस्तो कि मैले यहाँ सरसर्ती यहाँलाई अलिकति स्मरण गराएँ, सङ्घीयता, लोकतन्त्र, सुशासन, समृद्धि, सामाजिक आर्थिक न्याय सहितको व्यवस्था भन्नुभएको थियो नि त होइन?
हो।
अनि यो 2 वर्षमा के भयो?
अब यस्तो छ, यो कस्तो छ भन्नुहुन्छ भने अलिकति संसदीय मोर्चामा भएका पार्टीहरू र नेताहरू, संसदीय पोलिटिक्समा भएका पार्टीहरू र नेताहरूले चाहिँ तपाईँको त्यो संसदीय मोर्चाका कामहरू पनि गर्नु पर्दा समाजवादी मोर्चाको काममा प्रभाव पारेको हो नै, होइन?
हजुर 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 हजुर
एउटा फ्याक्टर त्यो भयो तपाईँले भनेको, त्यो हामीले हिजो समीक्षा गरेका छौँ, त्यहाँ हाम्रो त्रुटि भएर एकाङ्की भयो।
हजुर
त्यसो हुँदा त्यसलाई चाहिँ तपाईँको सच्याउने प्रतिबद्धता छ हाम्रो, होइन?
हजुर
सम्बन्धित कमरेडहरूको अझ है, अथवा सम्बन्धित पार्टीको भन्नु न, किनभने हामी त संसदवादी होइनौँ र संसदवादमा छैनौँ नि त, हामी त संसदीय पोलिटिक्समा छैनौँ हामी त हजुरको।
हजुर हो हो एकदम। म त्यही कुरा जोड्दै थिएँ। हजुर
एउटा कुरा त्यो भयो।
हजुर
अर्को कुरा, हामीले समाजवादी मोर्चा बनाउने बेलामा तपाईँले अघि भने जस्तै मुख्य हामीले के को निम्ति बनाएको भन्दाखेरि यो राष्ट्रको स्वाधीनताको चाहिँ निम्ति काम गर्ने र सुनिश्चित गर्ने, अनि नेपाली जनताको जीवनमा अहिले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक दृष्टिले जो समस्या छन् त्यो समस्याको समाधान गरेर समाधान गर्नको निम्ति देशलाई समाजवादी व्यवस्थामा लाने या समाजवादी गणतन्त्रमा लाने या नेपाली विशेषताको समाजवादमा लाने।
हजुर हजुर
नेपाली विशेषताको समाजवादी व्यवस्था भनेको नेपालका त्यो मजदुरहरूको व्यवस्था हो, त्यो भनेको किसानहरूको व्यवस्था हो, मध्यम वर्गको व्यवस्था हो, राष्ट्रिय पुँजीपतिहरूको व्यवस्था हो, त्यो श्रमिक समुदायको अथवा चाहिँ तपाईँ दलित समुदायको व्यवस्था हो, त्यो भनेको चाहिँ मधेसी जनताको व्यवस्था हो, त्यो महिलाको व्यवस्था हो, जनजातिहरूको व्यवस्था हो, कर्णाली र सेती महाकाली जस्ता कर्णाली सेती महाकाली जस्ता उत्पीडित क्षेत्रमा बस्ने जनताहरूको व्यवस्था हो।
हजुर हजुर
त्यो व्यवस्थामा चाहिँ तपाईँको देशलाई पुर्याएर समस्या समाधान गर्नको निम्ति यो बनाएको हो, हामीले यसको गठन गरिएको हजुरको।
हजुर
तर यो बिचमा हामीले त्यही दिशातिर काम त अगाडि बढायौँ, होइन, त्यसले राम्रै पनि गर्यो। तर जुन राष्ट्रिय आवश्यकता र जनताको चाहनामा नेपालको राजनीतिक आन्दोलनका इमान्दार र परिवर्तन चाहने नेता कार्यकर्ताको चाहनामा, नेपालका बौद्धिक जगत लगायत सबै सेक्टरको चाहनामा, सामाजिक समाजका सबै सेक्टरको चाहनामा जुन तीव्रतामा लिनु पर्थ्यो, जुन आक्रामक ढङ्गले लिनु पर्थ्यो, जुन हस्तक्षेपकारी ढङ्गले लिनु पर्थ्यो र जुन राष्ट्रिय राजनीतिमा एउटा विकल्पको परिकल्पना गरिएको निर्विकल्पको रूपमा यसलाई चाहिँ तपाईँको नि प्रस्तुत गर्नु पर्थ्यो, त्यो सवालमा कमजोरी रह्यो भन्ने हाम्रो चाहिँ हिजोको निष्कर्ष हो।
हजुर।
त्यो सवालमा केही कमीहरू रहेका हुन्।
अब संयोजकजीले मोर्चाको जुन औचित्यको विषयमा छलफल हुँदै गर्दा अब मोर्चाले जसरी काम अगाडि बढाउनु पर्ने हामी त्यसरी अगाडि बढ्न सकेनौँ कि अब हामी विघटनतिर जानुपर्छ भन्ने प्रस्ताव गर्दै गर्दाखेरि यहाँले देश निकै सङ्कटमा, मैले
यस्तो अलिकति यस्तो छ तपाईँको अब विघटनै गर्नुपर्छ भन्ने चाहिँ टर्मिनोलोजीको चाहिँ त्यो प्रयोग भएको होइन, होइन?
हजुर हजुर
समस्या यो प्रकृतिको भएपछि निश्चित रूपमा यसले मोर्चाको अर्थ र औचित्यमा र मोर्चाको भविष्यको चाहिँ तपाईँको सवालमा क्वेसन रेज गर्छ। त्यसो भएको हुँदा कि त यसलाई चाहिँ तपाईँको पोस्टपोन गरिदिनु पर्यो, स्थगित गरिदिनु पर्यो, कि त यसलाई के गर्नु पर्यो भन्दा इन्टरनल समस्याहरूको निर्ममतापूर्वक समाधान गरेर गतिशील बनाउनु पर्यो भन्ने हाम्रो बहस हो।
एकदम हजुर हो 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 चलायमान बनाउनु पर्यो, हो एकदम हजुर हजुर हजुर।
त्यो बहस पार्टीको तर्फबाट कमरेड चाहिँ महासचिवले राख्नुभयो, हामीले राख्यौँ।
तर यहाँ कस्तो भयो भन्दाखेरि हजुर हजुर कस्तो आयो भन्दाखेरि समाजवादको या त समाजवादी मोर्चाको चाहिँ आवश्यकता छ भन्ने, तर समाजवादी मोर्चालाई चलायमान बनाउन नसक्ने अवस्थाले गर्दाखेरि पनि कहीँनिर तिक्तता बढेको होला। तर म यो विषयमा जोड्दै थिएँ, खासमा यहाँहरूले भनेको ठ्याक्कै
अब एउटा हो आवश्यकता छ भनेर चाहिँ हजुर,
हजुर हजुर, म कुरा जोड्न खोज्दै थिएँ खासमा यहाँहरूले भनेको जस्तो कि अहिले देश चाहिँ एउटा सङ्कटमा या त अहिले कमजोर अवस्थामा आइरहेछ भनेर यहाँले जसरी भनिरहनु भएको छ, खासमा ठ्याक्कै अहिले अवस्था के हो?
अहिलेको अवस्था तपाईँको धेरै लामो व्याख्या नगरिकन नेपाली जनताको जीवन र राष्ट्रको जीवनमा सबैभन्दा चाहिँ तपाईँ कष्टकर स्थितिको सिर्जना चाहिँ तपाईँको अहिलेको देशको वास्तविकता हो।
हजुर हजुर, भनेपछि अहिलेको अवस्थामा जसरी अहिले दलहरू जसले सत्ता सञ्चालन गरिरहनु भएको छ उहाँहरूको यो पछिल्लो समयको मैले ठ्याक्कै जोड्न खोजेँ। अब त यहाँहरू संसदीय अभ्यासमा हुनुहुन्न, अहिले यहाँ संसदभन्दा बाहिर हुनुहुन्छ। यो हुँदै गर्दाखेरि जुन कुलिङ पिरियडको विषय आयो, मन्त्रीहरूको चाहिँ अडियोहरू, बार्गेनिङका कुराहरू, भ्रष्टाचारको बार्गेनिङ या त्यो लेनदेनको कुराहरू आयो। अहिले पनि स्टिल चाहिँ जुन त्यो घटनामा मुछिनुभएका केही नाम जोडिएकाहरू अहिले पनि सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, कोही पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ। यहाँपट्टि यो हुँदै गर्दाखेरि खासमा नेपालको यो अवस्था, राज्य सञ्चालन प्रक्रिया कसरी अगाडि बढिरहेको देख्नुहुन्छ यहाँहरूले?
पहिलो कुरा नेपाली जनताले विगतमा चाहे जनयुद्ध, चाहे 19 दिनको जनआन्दोलन, चाहे पञ्चायतका विरुद्धको त्यत्रो 30-30 वर्षको सङ्घर्ष, चाहे राणा शासनका जहानिया राणा शासनका विरुद्धको सङ्घर्ष, यी सबै सङ्घर्षमा दुईटा उद्देश्य सहित चाहिँ आफूलाई समर्पित गरेका थियो कि नम्बर 1 देशको स्वाधीनता, नम्बर 2 आफ्नो राजनीतिक अधिकार, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अथवा आफ्नो राज्य व्यवस्था, यो दुईटाको निम्ति सङ्घर्ष गरेका थियो।
हजुर
पछिल्लो दिनमा चाहिँ 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलन चाहिँ तपाईँ त्यसका पछिल्ला उपजहरू हुन्, ती उत्कर्षहरू हुन् ती जनआन्दोलनको दृष्टिले, जनयुद्धको दृष्टिले।
हजुर हजुर
त त्यसपछि स्थापित गर्ने व्यवस्था चाहिँ तपाईँको रियलमा अहिले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको छ, यसले आफ्नो सारतत्वमा जनताको त्यो मुद्दा र जनताको त्यो आवश्यकताको प्रतिनिधित्व गर्न सकेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिराखेका छौँ, यो नेपालका मजदुर किसानहरूको, मध्यम वर्ग र राष्ट्रिय पुँजीपतिहरूको व्यवस्था भएन। यो सामाजिक रूपले अघि मैले भने जस्तै विभेदमा परेका जनताको भएन। यो त कस्तो भयो भन्नुहुन्छ भने गणतन्त्र त दलालहरूको चाहिँ त लुटतन्त्र भयो, भ्रष्टतन्त्र भयो, कमिसनखोर तन्त्र भयो।
हजुर हजुर
र हजुरको हो यो त विदेशी शक्तिहरूको, साम्राज्यवादीहरूको आफ्नो राष्ट्रियतामाथि हस्तक्षेप निम्त्याउने राष्ट्रघाती तत्त्वहरूको भयो। त्यसो भए एउटा सिस्टमले नै समस्या पैदा गर्यो। तपाईँले अघि भन्नुभयो नि, यो त भ्रष्टहरूको नै व्यवस्था भएको हुनाले अब भ्रष्टाचारीहरूलाई कारवाही चाहिँ हुन्छ भनेर अनि चाहिँ सोच्नु र माग गर्नु त आफूलाई मूर्ख बनाउनु सरह हुन्छ, किनभने व्यवस्था नै भ्रष्टाचारीहरूको छ त, व्यवस्था नै दलालहरूको छ त।
हजुर हो
त्यस कारणले त तपाईँहरूले भने जस्तै अघि भ्रष्टहरूको यो व्यवस्था भएको हुनाले भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेछ। अनि नेपाली जनता, श्रमजीवी जनता विरोधी व्यवस्था भएको हुनाले नेपाली जनताका चाहिँ तपाईँको अधिकार, नेपाली जनताका समस्या, नेपाली जनताका आवश्यकतामाथि र नेपाली जनताको आवाजमाथि, नेपाली जनताको रोजीरोटीमाथि यसले गिर खेलिराखेको छ। त्यस कारणले पहिलो कुरा यो सिस्टम नै समस्यामूलक भयो। यसले नेपाली जनताको प्रतिनिधित्व गरेन, नेपाली जनताको हित गरेन। नेपाली जनताले विगत आन्दोलन र जनयुद्धमा अनि गरेको त्याग, तपस्या र बलिदानको पनि चाहिँ तपाईँ ठिक ढङ्गले यसले चाहिँ प्रतिनिधित्व गरेन। नम्बर 1 व्यवस्थामा समस्या रह्यो।
हजुर
नम्बर 2 यो राज्य सञ्चालन गर्ने सामान्यतः 62-63 देखि यतातिर विशेष त चाहिँ तपाईँको 72मा संविधान जारी भएर 74मा पहिलो चाहिँ आम निर्वाचनबाट संविधान कार्यान्वयनमा यो राज्य व्यवस्थाका संरचना खडा गरेर अभ्यास गर्न थालेपछि जसले यो राज्यको चाहिँ तपाईँको नेतृत्व गरे, सञ्चालन गरे, ती नेताहरूले पनि देश र जनताको हित गरेनन्, देश र जनताको चाहिँ तपाईँको मुद्दामा गम्भीर भएनन्, देश र जनताप्रति उत्तरदायी भएनन्।
हजुर
यो प्रश्न देखियो। त्यस कारण अहिले देशमा जो विकराल स्थिति छ होइन, नेसनालिटीको क्वेसन यति धेरै चाहिँ क्रिटिकल बनाएको छ कि हाम्रो राष्ट्रको अस्तित्व के हुन्छ भन्नेसम्म ठाउँमा पुगेको छ। राष्ट्रिय रूपमा हेर्नु भने आम नेपाली जनतामा यति डरलाग्दो निराशावाद कहिले पनि थिएन, जसका कारणले गर्दा पर चाहिँ तपाईँको मन्थ लाखौँ युवाहरू विदेशिएका छन्, अनि चाहिँ विद्यार्थीहरू चाहिँ तपाईँको नि हजारौँ विद्यार्थीहरू चाहिँ तपाईँको विदेशिएका छन्। अनि आम नेपाली जनता कसैले पनि आफ्नो देशमा भविष्य देख्दैन, यस्तो ठाउँमा छ नि त। त्यसै यो सबैको हो कारक तत्त्व भनेको अहिलेको सिस्टम र अहिलेका राज्यका सञ्चालकहरू। त्यस कारणले यदि हामीले हाम्रो देशलाई अनि चाहिँ तपाईँको राष्ट्रको स्वाधीनतालाई सुनिश्चित गर्छौँ र हामी गर्न चाहन्छौँ र नेपाली जनताको अधिकारलाई चाहिँ तपाईँको नि स्थापित गरेर अभ्यास गर्ने जीवन्त वातावरण बनाउने हाम्रो उद्देश्य हो भने एउटा सिस्टम फेर्नु पर्यो, अर्को लिडरसिप फेर्नु पर्यो।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो छ नि, अब यो दलालहरूको चाहिँ तपाईँले नेपाली जनतालाई लुट खसोट गर्ने, नेपाली जनतामाथि शासन गर्ने तन्त्र जो भएको छ यसको अन्त्य चाहिन्छ र यसको ठाउँमा समाजवादी गणतन्त्र चाहिन्छ, नम्बर 1। नम्बर 2, यिनी लिडरहरूबाट अब हुँदैन।
हजुर।
जो राज्य सञ्चालन गरेर देशलाई यो रसातलमा पुर्याए यिनी लिडरसिपबाट यसको सम्भव छैन। त्यस कारणले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सबै चाहिँ तपाईँको माओवादी आन्दोलनभित्र, नेपालको कम्युनिस्ट वामपन्थी आन्दोलनभित्र र नेपालको प्रगतिशील लोकतान्त्रिक आन्दोलनभित्र र नेपालको चाहिँ तपाईँको देशभक्त आन्दोलनभित्र चाहिँ तपाईँको आफूले योगदान गरिराखेका लागिराखेका इमान्दार नेता र कार्यकर्ताहरूको चाहिँ तपाईँको नि लिडरसिपमा संयुक्त प्रयासमा अबको राज्य चलाइनुपर्छ, समाजवादी गणतन्त्र चलाइनुपर्छ। तब दलाल पुँजीवादको अन्त्य हुन्छ र अनि हाम्रो देशमाथिको विदेशीहरूको हस्तक्षेप र देशलाई जहिले पनि पराधीन बनाइराख्ने दलालहरूको हरकतको पनि अन्त्य हुन्छ। यो मात्रै अहिले समस्या समाधानको एउटा अचुक हतियार हो, योभन्दा अर्को हामीसँग छैन। हाम्रो कुरा यो हो भनौँ न।
हजुर। अब मैले यहाँलाई एउटा कुराको स्मरण गराएँ। हुन त अहिले यहाँले यो विषयलाई सरसर्ती त यहाँ व्याख्या गरिसक्नु भएको छ, तैपनि तपाईँहरूको आफ्नो विचार के रहन सक्छ भन्ने विषयमा अब अहिले चाहिँ जसरी देश सङ्घीयतामा आइसकेपछि सातवटा प्रदेशमा जुन खालको दलगत हालिमुहाली देख्नुहुन्छ, केही समय अगाडि कोशी प्रदेशको थियो भने अहिले बागमती प्रदेशमा त्यो खालको हालत देखिरहेछ। केही समय अगाडि चाहिँ नि लुम्बिनी प्रदेशमा पनि त्यो खालको थियो भने मध्य प्रदेशमा पनि त्यही खालको चाहिँ नि चाहिँ दोहोरिरहेछ र यता गण्डकीमा पनि त्यही छ। यो प्रदेशको हालत भयो। अहिले अर्को चाहिँ तपाईँको स्थानीय सरकारको हेऱ्यो भने पनि अहिले हरेक जस्तो स्थानीय सरकारका मेयरहरू, वडा अध्यक्षहरू कहीँ न कहीँनिर चाहिँ भ्रष्टाचारको मुद्दामा चाहिँ फसिरहनु भएको अवस्था छ, भ्रष्टाचार लागिरहेको छ उहाँहरूलाई। भने यो सरसर्ती हेर्दै गर्दाखेरि अहिले काठमाडौँमा पनि तपाईँको चाहिँ नि एकजना दिक्तेलको मेयर आएर काठमाडौँमा सरकारको विरुद्धमा चाहिँ उहाँले कपाल मुण्डन गरेर उहाँ सत्याग्रहमा बसिरहनु भएको छ। यो सबै हेर्दाखेरि हामीले देश कस्तो बनायौँ, तपाईँहरूले के का लागि लड्नुभयो, तपाईँ कसका लागि लड्नुभयो, हिजो 10 वर्ष तपाईँहरूले कसको लागि चाहिँ रगत बगाउनु भयो भनेर कहिले तपाईँहरूले सोच्नु भएको छ?
होइन, यस्तो पहिलो कुरा के भन्नुहुन्छ भने जो अहिले यसलाई सङ्घीयता भन्ने गरिएको छ नि, यो सङ्घीयता नै होइन। यो त नेपाली जनतालाई चाहिँ तपाईँको नि बेकुफ बनाउनको निम्ति गरिएको षड्यन्त्र मात्रै हो यो। यो सङ्घीयता होइन। सङ्घीयतामा त के हुन्छ भन्दा सङ्घीयता भनेको तत्त तहमा जनताले आफ्नो टोटल अधिकारको प्रयोग गर्ने राज्यका अङ्गहरू हुन्छन् क्या हजुर, त्यो संरचना हुन्छ।
हजुर।
यो त कस्तो छ, अघि तपाईँले भन्नुभयो नि हजुर, एउटा राष्ट्रिय स्तरका चाहिँ तपाईँको दलालहरूले राष्ट्रिय रूपमा चाहिँ लुट खसोट गर्ने, भ्रष्टाचार कमिसनको खेल गर्ने, अब तिनीहरूलाई सपोर्ट गर्ने तल फिल्ड बनाइदिने चाहिँ तपाईँको प्रदेश लेभलमा पनि दलाल भ्रष्ट तत्त्वहरू चाहिए।
हजुर।
त्यस कारणले तिनीहरूको निम्ति चाहिँ तपाईँको प्रदेश को संरचनाहरू बनाइएका छन्। त्यसपछि प्रदेशका लागि पनि तल ग्राउन्ड चाहियो फेरि चाहिँ तपाईँको होइन, ग्राउन्ड चाहियो, त्यसको निम्ति चाहिँ लोकल निकायहरू बनाइएका छन्। त्यस कारणले हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने सिंहदरबारदेखि अनि वडाको कार्यालयसम्म यो सबै भ्रष्टाचारीहरूको सञ्जाल हो। यो जहाँ के छ भन्नुहुन्छ भने भ्रष्टाचार चाहिँ तिनीहरूको दैनिकी हो। कोही एक्सपोज भएको छन्, कोही एक्सपोज भएको छैनन्, कसैले बढी गरेका छन्, कसैले कम गरेका छन्।
छैन, हो हो।
निश्चित रूपमा केन्द्रकाले बढी गरेका छन्, त्यसको तुलनामा प्रदेशकाले कम गरेका छन्, अनि प्रदेशको तुलनामा चाहिँ पालिकाले कमजोर गरेका छन्, कम गरेका छन्, पालिकाको तुलनामा चाहिँ वार्डले कम गरेका छन्। किन भन्दा तिनको त्यो पोजिसन नै त्यस्तो छ नि त, हैसियत नै त्यस्तो छ नि त, तिनीसँग शासन स्रोत नै त्यस्तो मात्रै छ नि त हजुरको।
पोजिसन र बजेटको आधारमा होला। हजुर हजुर।
त्यस कारणले मैले अघि भने यो चाहिँ संयन्त्र भनेको नेपाली जनतामाथि बर्मलुट मचाउने र नेपाली जनतामाथि हजुरको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा शासन गर्ने अनि चाहिँ तपाईँको शासकहरूको भयो के हो। त्यस कारणले यो चाहिँ तपाईँ नेपाली जनताको निम्ति अभिशाप चाहिँ तपाईँ साबित भयो भनेर मैले त्यस अर्थमा भनेको। जहाँसम्म यही कुरा मैले भन्दैछु, यही कुरा हामीले जब पहिलो संविधान सभाबाट संविधान बनाउन नदिएर 2 वर्ष संविधान सभाको म्याद थप्दा पनि लास्टमा त्यसलाई चाहिँ तपाईँको हत्या गरियो, विघटन गरियो। त्यसपछि दोस्रो संविधान सभाको नाटक गरियो, दोस्रो संविधान सभाबाट चाहिँ संविधान बनाइयो, त्यसपछि यसका संरचना जो खडा गरियो। यो सबैले हामीले के भन्यो भन्दा पहिलो संविधान सभाको चाहिँ विघटन गर्नु नै नेपालमा प्रतिक्रान्ति सुरु भयो। जनतालाई त जनताका विरुद्ध षड्यन्त्र र अनि चाहिँ तपाईँको विगतका मोर्चाहरूमा, सङ्घर्षका मोर्चामा जितेर आएको जनतालाई अनि चाहिँ तपाईँको हराउने प्रक्रियाको सुरुवात त त्यहाँबाट भयो। यही कुरालाई हामीले माइनरली विश्लेषण गरेर अब देशमा प्रतिक्रान्ति भयो, विगतका सबै चाहिँ तपाईँ जनयुद्ध, जनआन्दोलन, सबै सबै राजनीतिक आन्दोलनका उपलब्धिहरू अब नेपाली जनताको हितमा र नेपाली जनताको अधिकारलाई स्थापित गर्ने दिशातिर तिनी केन्द्रित हुँदै छैनन् कि त्यसका विरुद्ध षड्यन्त्र भएर देशमा अब यो देशमा फेरि पनि पुँजीपतिहरूलाई, त्यसमा पनि दलाल पुँजीदारीहरूलाई शासनमा ल्याउने संविधान बन्दैछ र संरचना बन्दैछ भनेर हामीले चाहिँ तपाईँको नि यसका विरुद्धको विद्रोह गरेका थियौँ।
हजुर हजुर हजुर
र त्यसपछि हामीले नेपाल कम्युनिस्ट पार्टी नयाँ ढङ्गले सङ्गठित गरेर अहिले एकीकृत जनक्रान्तिमा छौँ। हामीले यही अहिले जे भइराखेको छ देशका र जनताको जीवनमा अहिले जे चाहिँ तपाईँको विपद आइलागेको छ अथवा विपद चाहिँ तपाईँको पैदा भएको छ, आएको छ, यो कुरा त हामीले उही बेलै भनिसकेका थियौँ।
हजुर
त्यसो भएर हामीले चाहिँ यसका विरुद्ध सङ्घर्ष गर्दै गर्दै आयौँ। अनि 10 वर्ष 9-10 वर्ष सङ्घर्ष गरिसकेपछि, मिहिनेत गरिसकेपछि अहिले अनि जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही नै दुनियाँको सबभन्दा अब्बल चाहिँ डेमोक्रेटिक चाहिँ सिस्टम हो, अब्बल चाहिँ न्यू डेमोक्रेटिक सिस्टम हो भनेर व्याख्या गर्थे, त्यो गलत साबित भएर तिनी सबै अहिले चाहिँ तपाईँ देश र जनताको निम्ति घात गर्ने तत्त्वको रूपमा नेपाली जनताको चाहिँ तपाईँको नजरमा प्रष्ट भएका छन्। र अहिले यो सङ्कटबाट यदि चाहिँ तपाईँको कुनै लिडरले र कुनै राजनीतिक पार्टीले निकाल्छ भने नेपाल कम्युनिस्ट पार्टी हो, नेपाल कम्युनिस्ट पार्टीका लिडरहरू हुन्। त्यसपछि गएर यो देशमा राष्ट्रिय राजनीतिमा भएका सबै र नेपाली समाजमा भएका सबै इमान्दार नेपालीहरू र अनि चाहिँ इमान्दार नेता र कार्यकर्ताहरू हुन् भन्ने नयाँ एउटा चाहिँ मान्यता स्थापित भएको छ नि त एउटा अहिले राष्ट्रिय राजनीतिमा।
हजुर हजुर हो हो।
त्यो कुरा महत्त्वपूर्ण कुरा हो।
अब जस्तो कि अहिले पछिल्लो समय अहिलेको व्यवस्था विरुद्धमा जुन खालको आन्दोलनहरू भइरहेछ, जसरी सडकमा चाहिँ प्रदर्शनहरू भइरहेका छन्, संसदमा पनि त्यस्तै खालको चाहिँ विरोध भइरहेको छ। व्यवस्थाको विरुद्धमै संसदमा एउटा कुनै दलले बारम्बार चाहिँ नि त्यो व्यवस्थाको चाहिँ विरुद्धमा बोलिरहेको छ। यो समग्र सबै हेर्दाखेरि कहीँ कतैनिर फेरि एउटा खालको के पनि अनुमान भइरहेछ भन्दा अब कम्युनिस्टहरू एक भए या त एउटा ढिक्कामा आए भने अब एउटा खालको शक्ति बन्छ र त्यो शक्तिले चाहिँ देशमा स्थायित्व कामना कायम गर्न सक्छ, स्थायी सरकार बनाउन सक्छ, या त देश र जनताले जुन जुन अपेक्षा लिएका छन् त्यो पुरा गर्न सक्छ भन्ने खालको आकलन हुँदै गर्दाखेरि के अब नेपालका कम्युनिस्टहरू एक हुने वातावरण बनेको हो या बन्ने त्यस्तो अवस्था छ?
यस्तो छ हजुरको, अहिलेको देश र जनताको जीवनमा जुन चाहिँ तपाईँको समस्या छन् गम्भीर प्रकृतिका, इतिहासमै अब चाहिँ तपाईँको अभूतपूर्व सङ्कटहरू जो छन्, समस्याहरू जो छन्, यसले दुईटा कुरा भन्छ हजुरको। एउटा कुरा नेपालको लेफ्टिस्ट मुभमेन्टभित्रका क्रान्तिकारी चाहिँ तपाईँको मुभमेन्टभित्रका सबै इमान्दार नेता र कार्यकर्ताहरू एक ठाउँमा आउनु पर्यो भन्छ, नम्बर एक। नम्बर दुई हजुरको नेपालको डेमोक्रेटिक मुभमेन्टभित्रका प्रोग्रेसिभ डेमोक्रेटहरू र इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरू एक ठाउँमा आउनुपर्छ, सहकार्य गर्नु पर्यो भन्छ, नम्बर दुई। नम्बर तिन चाहिँ देशलाई माया गर्ने देशभक्तहरूसँग पनि अनि चाहिँ तपाईँको प्रोग्रेसिभ डेमोक्रेटहरू र अनि क्रान्तिकारी कम्युनिस्टहरूले सहकार्य गर्नु पर्यो भन्छ। अहिलेको स्थितिले त्यो भन्छ। जनताको डिमान्ड पनि त्यो, वस्तुस्थितिको डिमान्ड पनि त्यो, जनताको चाहना पनि त्यो हो। एक।
हजुर हजुर
अब अहिले हामीले सोचेका के हो भन्नुहुन्छ भने दोस्रो का छ भन्दाखेरि जे नाममा भए पनि हजुरको देशभक्तको नाममा भए पनि अनि लोकतन्त्रको नाममा भए पनि कम्युनिस्टहरूको नाममा भए पनि यो राज्य सञ्चालन गर्ने तहमा पुगेर देशलाई अहिले हजुरको एकदम सङ्कटको भुमरीमा जो ढकेलेका छन् तिनी नेताहरूबाट जनताको चाहिँ तपाईँको फुटेको कौडी बराबर पनि अपेक्षा छैन। त्यो कुरा पनि ध्यान दिनु पर्यो भनेको मैले, मेरो कुरा बुझ्नु, त्यो कुरा पनि ध्यान दिनु पर्यो।
हो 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 हजुर हजुर
त्यसो भएको हुनाले के चाहियो भन्नुहुन्छ भने नेपालमा अब अहिलेको यो सिस्टमले समस्या पैदा गर्यो, नयाँ सिस्टम चाहियो, त्यसको निम्ति समाजवादी गणतन्त्र। अनि चाहिँ तपाईँको लिडरसिपले समस्या पैदा गर्यो, राज्य सञ्चालकहरूले समस्या पैदा गरे, त्यसको निम्ति नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व, त्यसपछि इमान्दार कम्युनिस्ट नेता र कार्यकर्ताहरू, त्यसपछि इमान्दार कार्यकर्ताहरू र देशभक्त नेता र कार्यकर्ताहरूले संयुक्त रूपमा राज्यको नेतृत्व गर्नु पर्यो।
हजुर।
यो नै अहिलेको चाहिँ तपाईँको समाधानको एकमात्र अस्त्र हो, अर्को छैन हामीसँग। त्यसैको निम्ति नेपाल कम्युनिस्ट पार्टीले अहिले पहल गरिराखेको र राष्ट्रिय राजनीतिमा एउटा परामर्श, एउटा छलफल गर्दै हिँडेको, एउटा भेटघाट गर्दै हिँडेको कारण त्यो।
अब अन्त्यमा मोर्चाले सातै प्रदेशमा कार्यक्रम, खबरदारी कार्यक्रम गर्ने भनिरहेछ, खासमा यसको सन्देश के हो र किन यहाँहरूले गर्न खोजेको?
यस्तो हजुरको पहिलो कुरा त हामी के गर्छौँ भन्दाखेरि मोर्चाका जो समस्या थिए समीक्षा गरेका छौँ, समस्याको आइडेन्टिफाई गरेका छौँ र त्यसलाई चाहिँ तपाईँको निर्ममतापूर्वक त्यसलाई करेक्सन गर्ने भनेका छौँ। नम्बर एक त्यो कुरा भयो। नम्बर दुई, मोर्चामा अहिले जति चारवटा पार्टी छन् हजुरको, यति चारवटा पार्टीबाट मात्रै मोर्चा अहिले अगाडि बढाउनु पर्याप्त छैन। त्यस कारणले मोर्चाको विकास गर्नु पर्यो, मोर्चालाई सुदृढ गर्नु पर्यो र मोर्चालाई विस्तार गर्नु पर्यो भन्ने अर्को निर्णय छ हाम्रो हिजो।
हजुर हजुर।
त्यसो हुँदा यो देशमा यो मोर्चा भनेको देशलाई समाजवादी गणतन्त्रमा लिनको निम्ति ऐतिहासिक पहल गर्ने मोर्चा हो यो। यो मोर्चाले अनिवार्य रूपमा अनि चाहिँ तपाईँको दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद, पछि सामन्तवाद र अनि साम्राज्यवादका विरुद्ध सङ्घर्ष वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टी, वामपन्थी पार्टीहरू र अनि त्यसपछि लोकतान्त्रिक पार्टीहरू, देशभक्तहरूलाई चाहिँ तपाईँको देशभक्तहरूको यो मोर्चा बन्नुपर्छ। त्यसमा यसलाई त्यो तहसम्म विकास विस्तार गर्नको निम्ति हामी भदौको महिना हामी त्यतातिर राष्ट्रिय राजनीतिमा लाग्छौँ। हामी दोस्रो निर्णय लिएका हामीले।
हुन्छ, समय र हजुर
यसलाई विस्तार गरिसकेपछि अनि चाहिँ तपाईँको त्यो नयाँ समाजवादी मोर्चा बन्छ। त्यो नयाँ समाजवादी मोर्चाको कार्यक्रम देशव्यापी रूपमा हामी चाहिँ तपाईँको लन्चिङ गर्छौँ र त्यसको केन्द्रमा के राख्छौँ भन्नुहुन्छ भने दलाल पुँजीवादको अन्त्य, अनि त्यसपछि गएर चाहिँ तपाईँको त्यसको राज्य व्यवस्था र चाहिँ तपाईँको यो त्यसको नेतृत्वको अन्त्य, अनि समाजवादी गणतन्त्रको स्थापना, नेपाली जनता र यो देशको प्रतिनिधित्व गर्ने स्थापना या लिडरसिपको पहल कदमी अथवा लिडिङ, अनि यो कार्यक्रमसहित हामी देशव्यापी जान्छौँ, यो विकल्पसहित हामी देशव्यापी जान्छौँ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, अब तपाईँसँग बहस चाहिँ यो पहिलो पनि हो अथवा यो दोस्रो होला होइन, धेरै पछिको दोस्रो होला। त्यसो हुँदा चाहिँ अहिले देशको स्थिति एकदम जटिल छ। हिजो मात्रै हामी समाजवादी मोर्चाको 15औँ बैठक बसेका छौँ अनि राष्ट्रिय राजनीतिमा धेरै ठुल्ठुला चाहिँ तपाईँको क्वेसनहरू छन्।
हजुर
समाजवादी मोर्चाकै बारेमा क्वेसन र चाहिँ तपाईँ जिज्ञासाहरू थिए, नेपाल कम्युनिस्ट पार्टीकै बारेमा जिज्ञासाहरू थिए।
हजुर।
यो सबैलाई प्रश्न पार्ने अवसर मलाई जो दिनुभयो समाजवादी मोर्चाको तर्फबाट पनि र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, यसका निम्ति तपाईँलाई विशेष धन्यवाद।
हस्, thank you very much. श्रोता, उहाँ हुनुहुन्थ्यो विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड। हामीले समग्रमा समाजवादी मोर्चाको पछिल्लो छलफल र आगामी रणनीतिका विषयमा आज कार्यक्रम सिधा कुरामा उहाँसँग कुराकानी गर्यौं। भोलि फेरि फरक विषयवस्तुका साथमा हाम्रो उपस्थित हुनेछ। तबसम्मलाई म सन्तोष बिदा माग्छु। नमस्कार।